खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आईसीए दूर शिक्षा। नमस्कार नमस्कार, गुड इभिनिङ। आईसीए दूर शिक्षा रेडियो कान्तिपुरमा अब झन्डै 6:30सम्म यहाँहरूले सुन्न सक्नुहुन्छ। म राजेश पाण्डेको साथमा हरेक बुधबार साँझ 5-6 बजीदेखि झन्डै 6:30सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। प्रायोजक आईसीए काठमाडौँको ज्ञानेश्वरमा छ र एडमिसन्सको हिसाबबाट संसारकै सबभन्दा ठुलो ओपन युनिभर्सिटी इग्नुद्वारा सम्बन्धन प्राप्त छ आईसीए र आईसीएका विभिन्न कोर्सेस। त्यसै गरी नेपालका दुई ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा इक्विभ्यालेन्ट छन् आईसीएका कोर्सेस। 4445540 यो आईसीएको टेलिफोन नम्बर, 4445540 आईसीएको टेलिफोन नम्बर। ica.edu.np मा गएर पनि आईसीएका विभिन्न गतिविधिका बारेमा यहाँले सजिलै जानकारी लिन मिल्छ। आईसीए दूर शिक्षा, हामी दूर शिक्षाका बारेमा कुराकानी गर्छौँ। Distance mode of education, open university, खुला विश्वविद्यालय, यसबाट कसरी फाइदा लिन सकिन्छ र मेरो लागि केही अवसर छ कि भन्ने तपाईँलाई लागिरहेछ भने अवस्था यस्तो छ, तपाईँ काठमाडौँमा हुनुहुन्छ र कुनै कारणले यदि हरेक दिन कलेज जान मिल्दैन, भ्याउनुहुन्न, समयले दिँदैन, वा काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, काठमाडौँ आएर बसेर पढ्न सम्भव छैन, वा देशभन्दा बाहिर कुनै पनि कारणले तपाईँ पुग्नु भएको छ तर पढ्ने लेख्ने चाहना चाहिँ तपाईँको मनमा छ भने आईसीएले अब तपाईँको पढ्ने लेख्ने चाहनालाई पुरा गर्न सक्छ, जसको कारणले गर्दा तपाईँ व्यक्तिगत जीवनमा र व्यावसायिक जीवनमा अगाडि बढ्न सक्ने सम्भावना बढेर गयो। आईसीएले यहाँलाई सहयोग गर्न सक्छ आफ्ना विभिन्न कोर्सेसका माध्यमबाट। त्यो कसरी, आज हामी यसै विषयमा कुराकानी गर्छौँ। र तपाईँ यदि लामो समयदेखि पढाइ लेखाइ छोडेर बसिराख्नु भएको छ वा एउटा स्ट्रिम लिएर पढिराख्नु भएको थियो फ्याकल्टी अर्को चेन्ज गरौँ जस्तो लागेको छ, वा म त एक दिन पनि कलेज आउन सक्दिनँ, अब कसरी पढ्ने होला भनेको जस्तो लागेको छ, वा कुनै पनि अवस्थामा तपाईँ हुनुहुन्छ भने आईसीएले कसरी सहयोग गर्न सक्छ त मलाई भन्ने लागेको छ भने तपाईँले दुईटा माध्यमबाट आज मसँग स्टुडियोमा मेरो पाहुना associate director of academics ICA Padma KC, Padma ma'am हुनुहुन्छ, उहाँलाई सोध्न मिल्छ। एउटा त एसएमएसबाट, जसको लागि आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् DSS, यो दूर शिक्षाको कोड हो, DSS space दिनुहोस्, आफ्नो क्वेसन क्वेरिज के हो प्रश्न जिज्ञासा टाइप गर्नुहोस्, नाम र ठेगाना पनि लेखेर यसलाई 33001मा 33001मा सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ र हामीले लिँदै जानेछौँ। अर्को चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट पनि यो प्रोग्राम अडियो लाइभ भइरहेछ, त्यहीँ पनि सुन्दै तपाईँले आफ्नो क्वेसन्स, आफ्नो क्वेरिज पढाइ लेखाइसँग सम्बन्धित त्यो पनि ओपन युनिभर्सिटीबाट कसरी फाइदा लिन सकिन्छ भनेर यदि तपाईँले आफ्नो क्वेसन्स, आफ्नो क्वेरिज हामीलाई छोडिदिनु भयो भने म पद्मा म्यामलाई यहाँका क्वेसन्स, यहाँका क्वेरिज राख्छु र उहाँले आन्सर गर्दै जानुहुनेछ। थुप्रै साथीहरूले मेसेज त पठाइराख्नु भएको छ, तर अब तपाईँको पढाइ लेखाइसँग सम्बन्धित केही क्वेसन्स क्वेरिज छन् भने हामीलाई फेसबुक पेजमा छोड्नुहोला। एसएमएस गर्नको लागि DSS type गर्नुहोस्, मोबाइलको मेसेज बक्समा गएर स्पेस दिनुहोस्, आफ्नो प्रश्न जिज्ञासा टाइप गर्नुहोस्, नाम ठेगाना पनि लेख्नुहोस् र यसलाई 33001मा सेन्ड गरिदिनुहोस्, मसम्म आइपुग्छ। म्याम, सबभन्दा पहिला आईसीए दूर शिक्षामा यहाँलाई स्वागत छ।
हजुर, रेडियो कान्तिपुर तथा र सम्पूर्ण लिसनर्सलाई पनि मेरो नमस्कार।
म्याम, क्वेसन्समा गइहाल्नुभन्दा अगाडि यहाँ के छ भने जुलाई 2019 को लागि मैले सुनेको गुड न्युज चाहिँ के भने म्याम भर्खरै यहाँ स्टुडियोमा आउँदाखेरि यसको लागि एडमिसनको डेडलाइन अलिकति सरेको छ भन्ने गुड न्युज आयो।
हजुर,
कहिलेसम्म छ म्याम?
14 अगस्त, 14 अगस्तसम्म चाहिँ भर्खर नै हामीलाई अब सर्कुलर आएको छ, 14 अगस्तसम्ममा चाहिँ डेडलाइन एक्सटेन्ड भएको छ जुलाई 19को।
14 अगस्त। ओके, के कस्ता कोर्सेसहरू छन् यसको बारेमा पनि जानकारी दिनुहोस् म्याम।
हजुर, कोर्सेसमा अहिले ब्याचलर्समा तिनवटा प्रोग्राम अफरमा छ होइन। बिए प्रोग्राम भयो, बिकम प्रोग्राम र बिसिए जुन टेक्निकल प्रोग्राम भयो, र त्यस्तै गरी मास्टर्समा एमबिए प्रोग्राम भयो जुन प्रिमियम प्रोग्राम नै हो, MTTM travel and tourism management, MCA computer application technical नै भयो यो पनि, र masters of arts in English MEG। So in total हामीसम्म अहिले आइसिएले अफर गरिरहेको चाहिँ 7वटा प्रोग्राम्स अफरमा छ।
7 प्रोग्राम्स जसको लागि एडमिसन लिन मिल्छ 14 अगस्तसम्म।
हजुर, अगस्त, राइट।
ओके, जनवरीको लागि त त्यसपछि कुराकानी गरौँला, अहिले नै अपर्च्युनिटी छ दुवै हातमा किन्न लिने।
हजुर,
र यो बिचमा तपाईँले पनि आफ्नो क्वेसन्स, आफ्नो क्वेरिज हामीलाई पठाउन मिल्यो, म्यामले आन्सर गर्नुहुनेछ। एसएमएसबाट पठाउनको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गएर DSS type गर्नुहोस् र स्पेसतिर आफूलाई सोध्न मन लागेको क्वेसन क्वेरिज पनि टाइप गर्नुहोस्, नाम ठेगाना पनि, र यसलाई 33001मा सेन्ड गरिदिनुहोस्। अर्को चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेज जहाँबाट यो प्रोग्राम अडियो लाइभ गइरहेछ, सुन्दै तपाईँले आफ्नो क्वेसन्स आफ्नो क्वेरिज पनि टाइप गरिदिन मिल्यो। थुप्रै साथीहरूले मेसेज त पठाइराख्नु भएको छ। यो बिचमा विवेक थापाले हामीलाई के सोध्नु भएको छ भने अझै पनि एडमिसन्सको लागि टाइम छ, PGDMM course भन्नुभएको छ।
हजुर,
यो हामी केही मिल्यो?
हामीसँग छ यो post graduate diploma in marketing management भन्नुभएको होला उहाँले होइन, यो पनि अफरमा छ।
हजुर छ,
सो उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँले एडमिसन लिन सक्नुहुन्छ यसमा 14 अगस्तसम्म।
यो पनि 14 अगस्तसम्म नै हो होइन?
हजुर,
सो विवेकजी टाइम छ भन्ने गुड न्युज आयो, प्रोग्राम पनि छ, टाइम पनि छ, तपाईँले जोइन गर्नु होला।
टाइम पनि छ, प्रोग्राम पनि छ।
यसबाहेक पनि अरू केही क्वेसन्सहरू छन् भने तपाईँले यसै गरी फेसबुक पेजमै छोडिदिनु भयो कमेन्ट भने म लिँदै नै जानेछु। ओके म्याम, अघि हामी अफ एयरमा पनि कुराकानी गरिरहेको थियौँ नि, भेराइटिज अफ के भने लर्नर्स स्टुडेन्ट्सलाई आइसिएमा ओपन युनिभर्सिटीमा लर्नर्स भनिन्छ, भेराइटिज अफ लर्नर्सहरू आइराख्नु भएको छ र त्यसले के देखाउँछ भने पढ्ने चाहना भएको तर समय नभएको वा के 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 कुराहरूले अल्झाइराखेको लर्नर्सहरू टन्नै हाम्रो समाजमा हुनुहुँदो रहेछ भन्ने कुरा देखाउँछ भनेर अघि अफ एयरमा पनि हामीले कुराकानी गरिरहेको थियौँ।
लर्नर्स हजुर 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 हजुर।
कस्ता कस्ता विद्यार्थीहरू आउनुहुन्छ र जोइन गर्नुहुन्छ आइसिएमा र फाइदा लिइराख्नु भएको छ?
यस्तो छ, अब अघि हामी कुरा गरेको थियौँ होइन, जस्तै कि अब एडमिसन हामीले 6-6 मन्थ्समा इग्नुको हुन्छ होइन, त्यो देख्दाखेरि स्टुडेन्ट्सहरू आइराख्नुहुन्छ एडमिसन गर्न होइन। सो कहिले कहिले त what I think myself कि यतिजना लर्नर्सहरू अझै पनि हुनुहुन्छ है कुना कुनामा, जसले चाहिँ नि पढ्नको लागि आफ्नो इच्छा राख्नु भएको छ। किनभने अब हाम्रो यहाँ आउने भनेको त target groups they are not from the regular colleges अथवा रेगुलर स्कुलबाट नि त। अब कतिजनाको अब आफ्टर लङ ग्याप आउनुहुन्छ, कतिजनाको पर्सनल लाइफमा केही भएर ग्याप भएर आउनुहुन्छ, कतिजना प्रोफेसनलिजममा नै केही रिक्वायरमेन्ट भएर आउनुहुन्छ होइन। सो त्यो कुरा हेर्दाखेरि चाहिँ डिफ्रेन्ट टार्गेट ग्रुप्सहरू होइन, डिफ्रेन्ट प्लेसेसबाट र एभ्री टाइम आइराख्नुहुन्छ भनेपछि अब त्यो लाग्छ कि अब कहिले कहिले त अझै पनि कति आउन छन् जतिलाई चाहिँ अब हामीले अझै पुग्न सकेको छैनौँ होइन। एउटा कम्युनिकेसनको च्यानलबाट, रेडियोबाट होस् अथवा हाम्रो वेबसाइटबाट होस् होइन, अब हाम्रो धेरैजना आउने चाहिँ वर्ड अफ माउथ र रेकमेन्डेसनबाट आउनुहुन्छ। त्यही पनि अब आउने सङ्ख्या चाहिँ हाम्रो लगभग भनौँ न टार्गेट ग्रुप्सहरू चाहिँ धेरै फरक भएको भएर डिफ्रेन्ट एज ग्रुप्सकोहरू हुनुहुन्छ। अब क्लासमै एउटा जाँदाखेरि कोही भर्खरको फ्रेस हुनुहुन्छ भने कोही एकदमै मेच्योर्ड भएको पनि हुनुहुन्छ, कतिजना चाहिँ नि एकदमै प्रोफेसनल पनि आउनु भएको हुन्छ होइन। एउटा क्लासको सर्कल पनि, एउटा क्लासको इन्भाइरोमेन्ट पनि त्यस्तो भइरहेको हुन्छ। सो इग्नोको स्टडी र आइसिएमए पढ्ने लर्नर्सहरूको पनि एउटा हेर्दाखेरि कम्बिनेसन it's very good. उहाँहरूको सर्कुलर, उहाँको क्लासमेट्सको साथीहरूको होइन ग्रुपिजमहरू हेर्दाखेरि पनि सो टार्गेट ग्रुप्सहरू चाहिँ फरक भएको भएर राम्रो छ इन्भाइरोमेन्ट भनौँ न।
हेर्नुहोस् त 18 वर्ष भयो आइसिएले आफ्नो सेवा दिन थालेको।
हजुर हजुर,
यो 18 वर्ष बित्दाखेरि पनि हरेक ब्याचमा उसै गरी भिडभाड छ।
हरेक ब्याचमा हजुर, अब भिडभाड भन्दा पनि अब आउने फ्लो चाहिँ छ भनौँ न।
छ।
सो स्टिल अब अझै पनि कतिजनाले सुन्नु भएको छ होला, कतिजनाले यो सेसनमा नगरौँ न अर्को सेसनमा भन्नुहुन्छ होला। अब कतिजनाले मलाई अहिले एजुकेसनको रिक्वायर्ड छैन, तर that may be required for them in the next session होइन, के कारणले चाहिन्छ भनेपछि डिस्टेन्स लर्निङबाट पनि पढ्ने लर्नर्सहरू अझै कतिजना हुनुहुन्छ भन्ने कुरा त आइराख्नु भएको छ नि त।
हो।
सो कहिले कहिले आफै पनि अचम्म लाग्छ कि रेगुलरबाट आउने त हुन्छ नि, एउटा पास आउट भएपछि आएको हो भन्ने बुझिन्छ होइन, तर डिस्टेन्स लर्निङमा डिफ्रेन्ट एज ग्रुपको पनि के रिक्वायरमेन्टले आउनु भएको भएर चाहिँ नि अब भनौँ न अझै लर्नर्समा अझै कतिजना हाम्रो नेपाली सोसाइटीमा पनि पढ्ने चाहना छ होइन, उहाँहरूसँग इन्ट्रेस्ट छ, के कारणले रोकिएको छ भने पढ्छु भन्नेहरू चाहिँ हुनुहुन्छ रहेछ भन्ने पनि बुझिन्छ कि त्यो कारणले।
हजुर। यसलाई अर्को एङ्गलबाट पनि हेर्न मिल्छ होला म्याम। यदि आइसिए नहुँदो हो र आइसिएले आफ्नो सर्भिस नदिएको हुँदो हो त हेर्नुहोस् त कति धेरै अपर्च्युनिटी मिस गर्नुहुन्थ्यो होला है।
हजुर हजुर, हामी कतिजना लेफ्ट हुन्थ्यो नि, अपर्च्युनिटी मिस गर्नुहुन्थ्यो डेफिनेटली।
ओके, यो बिचमा दिनेश केसीले महाराजगञ्जबाट हामीलाई एसएमएस पठाउनु भएको छ। उहाँले के सोध्नुभयो भने लोकसेवाले इग्नुको डिग्री रेकग्नाइज गरेको छ कि छैन जानकारी पाउन प्लिज भनेर सोध्नु भएको छ।
त्यो डेफिनेटली छ। हाम्रो अब त्यो इक्विभ्यालेन्स नै भएको भएर चाहिँ नि लोकसेवामा पनि गरिराख्नु भएको पनि हुनुहुन्छ होइन, रेकगनाइज भएकै छ डिग्रिजहरू, कुनै कन्फ्युजन छैन।
यसमा कुनै कन्फ्युजन भएन म्याम। यसले अरू कन्फ्युजन पनि तानेर लिएर आउँछ, जस्तै पढ्न त पढौँला तर मार्केटमा म काम गर्न जाँदा मैले काम गर्ने अर्गनाइजेसनले मेरो डिग्रीलाई रेकग्नाइज गर्छ कि गर्दैन, किनभने यो त कलेज नगई पाउने डिग्री हो, बाहिर बाहिरै बसेर पाउने डिग्री हो भन्ने धेरैलाई त्यो एक खालको मिसकन्सेप्सन भनौँ वा के छ, यो यहाँले पनि फेस गर्नुपर्छ।
हजुर हजुर हजुर, डेफिनेटली हामीले फेस पनि त अहिलेसम्म गरेको छैनौँ होइन। अब इन्क्वायरी आउँदा, काउन्सिलिङ आउँदा हामीले उहाँहरूले सोध्नुहुन्छ यसरी नै होइन। तर what I think कि सिन्स इग्नोको डिग्रिजहरू इन्टरनेसनली त भ्यालिड छँदैछ, that is त्यहाँ केही पनि डाउट छैन। नेपालमा पनि टियुबाट केयुबाट रेकग्नाइज नै भएको डिग्री हो होइन। मात्रै एउटा डिस्टेन्स लर्निङ किन भन्दाखेरि चाहिँ जुन अघि पनि हामीले भन्यौँ, जो आफ्नो टाइममा पढ्न सक्नु भएन होइन, के कारणले पढ्न सक्नु भएन र अहिले आएर रेगुलर कलेज जोइन गर्न सक्नुहुन्न, उहाँहरूको लागि डिस्टेन्स लर्निङ हो। डिस्टेन्स लर्निङ भन्ने बित्तिकै तपाईँको घरमा बसेर पढ्ने होइन, कलेजै आउनु नपर्ने, फोर वाल्सभित्रै बसेर पढ्नु नपर्ने मात्रै त हो नि, पढ्नुपर्ने त त्यही हो होइन। सबै कुराहरू इन्टरनेसनल डिग्री, इन्टरनेसनल स्ट्यान्डर्डकै बनाएको छ। अब कम्पिट गर्नुपर्ने ठाउँमा what I think कि डिग्री भनेको एउटा पिस अफ पेपर मात्रै हो, what finally count is your experience हो नि त। अनि टियु इक्विभ्यालेन्सहरू सबै भएको भएर लर्नर्सहरूलाई त्यो अब म कुनै अर्गनाइजेसनमा जाँदैछु, त्यहाँ अरू युनिभर्सिटिजको लर्नर्सहरू आउनु भएको छ, मेरो डिस्टेन्स लर्निङ भएर मलाई यति भ्यालु नहोला, मेरो डिग्रीलाई भ्यालु नहोला भनेर चाहिँ उहाँहरूले नसोच्नु भयो भने नि हुन्छ। किनभने टियुबाट नै इक्विभ्यालेन्स दिइसकेको छ भने त त्यसमा आउने मिसअन्डरस्ट्यान्डिङ्सहरू जति जति त्यो त्यहीँ क्लियर भइहाल्यो होइन।
हजुर,
इक्विभ्यालेन्स हुनु भनेकै we are okay to run, हाम्रो सिलेबसहरू ओके टु रन भन्ने हिसाबले इक्विभ्यालेन्स भएको हो होइन। र अर्को कुरा चाहिँ आफ्नो एक्सपिरियन्सहरू काउन्ट गर्ने हो। अब उहाँहरूलाई कतै केही डिस्टेन्स लर्निङको लागि डिस्टेन्स लर्निङको युनिभर्सिटीको डिग्री यस्तो हो भनेर केही त्यस्तो भएको त हामीलाई अहिलेसम्म स्टुडेन्ट्सबाट आएर फिल भएको छैन, तर उहाँहरूलाई आफूलाई त्यस्तो फिल हुन्छ भने उहाँहरूले पनि कन्भिन्स गराउन सक्नुपर्छ कि हामी रेगुलर मात्रै जान नसकेको भएर डिस्टेन्स पढेको, तर क्वालिटी अफ एजुकेसन, पढ्ने तरिकाहरू, पढ्ने मटेरियलहरू अझ एडभान्स छ, अझ राम्रो छ भनेर पनि आफूले पनि त्यो कन्भिन्स गराउन सक्नुपर्छ।
यो त यही प्रोग्राममा गेस्टहरू, प्रोफेसर्सहरू, पिएचडी होल्डर्सहरू आउनुहुन्छ र उहाँहरूले पनि यही नै भनेर जानुहुन्छ।
हजुर, हजुर भनिराख्नु भएको हुन्छ। हजुर
त्यसले गर्दाखेरि पनि क्लियर भयो नै। र मार्केटमा अहिले त हजारौँ आइसिएबाट स्टुडेन्ट्सहरू मार्केटमा गइराख्नु भएको छ।
हजुर
मैले त केहीलाई व्यक्तिगत रूपमा चिन्छु जसले पछि गएर पिएचडी पनि पढ्नुभयो र सोसाइटीले राम्रोसँग उहाँहरूलाई रेकग्नाइज गरिरहेछ।
हजुर
म्याम ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा हामी थप क्वेसन्सहरू कुराकानी गरौँला। एसएमएस पनि प्रशस्त देखिरहेको छु मैले आज स्क्रिनमा।
हुन्छ
आइसिए दूर शिक्षा हो यो रेडियो कान्तिपुर, म राजेश पाण्डे र आज Padma KC, associate director of academics ICA, मसँग स्टुडियोमा हुनुहुन्छ। यहाँले पनि आफ्ना क्वेसन्स क्वेरिज राख्न मिल्यो पढाइ लेखाइसँग सम्बन्धित। दुईटा माध्यम, एसएमएसबाट पठाउनको लागि आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् DSS, यो दूर शिक्षाको कोड हो, DSS space दिनुहोस्, आफ्नो क्वेसन क्वेरिज प्रश्न जिज्ञासा के हो टाइप गर्नुहोस्, नाम ठेगाना पनि लेखिदिनुहोस्। यसलाई 33001मा 33001मा सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ र म सोध्छु उहाँलाई। अर्को चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट पनि यो प्रोग्रामको अडियो लाइभ गइरहेछ, तपाईँले सुन्दै त्यहीँ पनि आफ्ना क्वेसन्सहरू कमेन्ट गरिदिनु भयो भने म लिँदै जान्छु। जसरी अघि भर्खरै मैले विवेक थापाजीको क्वेसनलाई लिएको थिएँ, अरू क्वेसन्सहरू पनि आइरहेछ, म लिँदै जानेछु। यसलाई एउटा ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा। झन्डै 6:30सम्म सुन्दै गर्नुहोला। आइसिए दूर शिक्षा रेडियो कान्तिपुर, म राजेश पाण्डे र आज associate director of academics ICA Padma ma'am, Padma KC मसँग स्टुडियोमा हुनुहुन्छ र यहाँहरूले अब प्रोग्रामको नामैले भन्छ आइसिए दूर शिक्षा भनेको दूर शिक्षाको बारेमा कुराकानी हुन्छ। दूर शिक्षा भनेको डिस्टेन्स एजुकेसन, ओपन युनिभर्सिटी, खुला विश्वविद्यालय। तपाईँ काठमाडौँमै हुनुहुन्छ तर कलेज जान सक्नुहुन्न, भ्याउनुहुन्न, मिल्दैन, समय कम छ, काठमाडौँभन्दा बाहिर हुनुहुन्छ, तपाईँ यहाँ आएर बस्न सम्भव छैन, वा नेपालभन्दा बाहिर जुनसुकै देशमा बाहिर बसेर सुनिराख्नु भएको छ, तपाईँ नेपालभन्दा दूर हुनुहुन्छ, टाढा हुनुहुन्छ, तर त्यस्तो बेला पनि तपाईँलाई आवश्यक परेको, तपाईँलाई पढ्न मन लागेको कुनै पनि एउटा कोर्स छ भने वा व्यक्तिगत जीवनमा, व्यावसायिक जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने आइसिएले त्यो सपना पुरा गरिदिन सक्छ। काठमाडौँको ज्ञानेश्वरमा छ, शनिबार पनि खुला हुन्छ, 4445540 यो आइसिएको टेलिफोन नम्बर। ica.edu.np मा गएर पनि यहाँले आइसिएको बारेमा थप जानकारी लिन मिल्छ। तर म अहिले बुझ्छु भन्नुहुन्छ भने दुईटा माध्यमबाट आफ्ना क्वेसन्स, आफ्ना क्वेरिज हामीलाई पठाउन मिल्छ। एउटा एसएमएसबाट, जसको लागि आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस्, टाइप गर्नुहोस् DSS space दिनुहोस्, आफ्नो प्रश्न जिज्ञासा के हो, नाम ठेगाना पनि लेखिदिनुहोस् र यसलाई 33001मा सेन्ड गरिदिनुहोस्। अर्को चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट पनि यो प्रोग्राम लाइभ गइरहेछ, तपाईँले सुन्दै आफ्ना क्वेसन्स, आफ्ना क्वेरिज मलाई पठाइदिन मिल्छ। म म्यामलाई सोध्छु, म्याम फटाफट क्वेसन क्वेरिज लिउँ।
हुन्छ।
शिशिर लिम्बूले तेह्रथुमबाट के सोध्नु भएको छ भने मलाई BBS join गर्नु पर्यो, के यो प्रोग्राम छ होला, प्लिज मिस भनिदिनु होला यहाँलाई।
बिबिएस प्रोग्रामै चाहिँ अफरमा छैन, तर कमर्स रिलेटेड चाहिँ हामीसँग बिकम प्रोग्राम चाहिँ अफरमा छ, जुन 3 इयर्सकै कोर्स हो होइन, र अहिले सेमेस्टर वाइज पनि भएको छ र जुन अहिले जुलाई सेसनमा मात्रै पनि अफर छ।
So if you are interested, तपाईँले अब जुलाईको लागि एकचोटि अझै फर्दर बुझेर एडमिसन लिनुभयो भने अगस्त 14सम्म एडमिसन लिन सक्नुभयो, अर एल्स फेरि जुलाई 2020कोमा चाहिँ कुर्नुपर्ने हुन्छ।
ओके शिशिरजी, 4445540 यो आइसिएको टेलिफोन नम्बर हो। अफिस आवरभित्र तपाईँले शनिबार पनि टेलिफोन गर्न मिल्छ वा यहाँ कोही आफन्त काठमाडौँमा हुनुहुन्छ भने तपाईँले उहाँलाई पठाएर पनि बुझ्न मिल्छ। सुषमा तामाङले खोटाङबाट हामीलाई मेसेज पठाउनु भएको छ र 12मा स्टडी गर्छु, मेरो फ्याकल्टी चाहिँ ह्युम्यानिटी हो, तर म एजुकेसन पढ्न चाहन्छु, के गर्न सकिएला भनेर सोध्नु भएको छ।
हजुर, 12th complete गर्नुभएको छ उहाँले?
12मा स्टडी गर्छु भन्नुभयो, भन्नुको अर्थ कन्टिन्यू चलिरहेछ जस्तो छ।
हजुर, कन्टिन्यू चलिरहेछ भनेपछि हजुरले 12th सकिसकेपछि हामीसम्म सिन्स ब्याचलर्सबाटको कोर्सेसहरू अफरमा छ इग्नुमा होइन, त्यसरी आफ्टर +2 चाहिँ तपाईँले ब्याचलर्स जोइन गर्न सक्नुभयो र तपाईँको ह्युम्यानिटिज भएको भएर हुन त बिए प्रोग्राम अफरमा छ जुन 3 इयर्सकै नै हो, तर पनि अब ह्युम्यानिटिज भए त म बिए नै पढ्नुपर्छ भन्ने छैन। हजुरको इन्ट्रेस्ट, हजुरको एक्सपोजर केमा छ होइन, त्यो हिसाबले गर्न चाहनुहुन्छ भने we do have BCom program in offer also र बिसिए टेक्निकल प्रोग्राम त्यो पनि अफरमा छ।
सो यहाँलाई जेमा इन्ट्रेस्ट लाग्छ हो, 4445540 यो नम्बर चाहिँ टिपेर राख्नु होला।
सो हजुरलाई अप्सन भयो, तिनवटा प्रोग्राम अप्सनमा भयो।
म्याडम, म प्रकाश जोशी किर्तिपुरबाट, मेरो स्टडी ग्याप हो, ब्याचलर्समा म्यानेजमेन्ट पढेको, थर्ड इयर पास छ, 1 इयर सेकेन्ड इयरको इक्जाम दिन पाइएन, के गर्ने भन्नुभएको छ।
ग्याप भएर त प्रब्लम भएन होइन, तर तपाईँले ब्याचलर्स नै कन्टिन्यू गर्नुपर्छ मलाई जहाँसम्म लाग्छ पनि नभनौँ, ब्याचलर्स नै कन्टिन्यू गर्नु पऱ्यो। सो तपाईँले अब बिए, बिकम र बिसिए मैले जुन तिनवटा प्रोग्राम अफरमा भनेको थिएँ अघि, यो कुनै पनि प्रोग्राम तपाईँको रिक्वायरमेन्ट अनुसार तपाईँले अप्ट गरेर पढ्न सक्नुहुन्छ। सो त्यो डिटेलको लागि एकचोटि हामीलाई कन्ट्याक्ट गर्नु पनि भयो, अर एल्स हामीलाई स्याटरडे पनि हामी ओपन नै हुन्छौँ, भिजिट गर्दा पनि भयो हजुरको कन्भिनियन्स अनुसार।
प्रकाशजी, तपाईँ किर्तिपुरमै हुनुहुन्छ, ज्ञानेश्वरमा छ, ज्ञानेश्वर चोकमा जानुभयो, जर्मन एम्बेसीतिर जान थाल्नुभयो भने त्यहाँ आइसिए देखिन्छ, देख्नै पर्दैन, तपाईँ गएर
हजुर हजुर, हामीलाई कसैलाई पनि सपोर्ट सेक्सन पनि छ होइन, भिजिट गर्दा।
भेट्दाखेरि भइ नै हाल्यो। किराँती प्रत्युषले हामीलाई फेसबुकमा के सोध्नु भएको छ भने, म्याम, एजुकेसन फ्याकल्टीको विकल्प के होला, I-8 सकेर स्नातकमा भनेको ब्याचलर्समा छोडियो, please I need your advice भनेर लेख्नु भएको छ।
हजुर, यो चाहिँ मैले अघि एकजना म्यामलाई क्वेसनको एन्सर गरेँ जस्तै नै भयो होइन। ब्याचलर्समा अब हामीसम्म के अरे एजुकेसन रिलेटेड चाहिँ अहिले छैन अफरमा, बिए प्रोग्राम चाहिँ अफरमा छ होइन। अब उहाँहरूलाई त्यसले अब जस्तो कि स्पेसलाइजेसन्सहरू छ भित्र, बिए इङ्ग्लिस, सोसियोलोजी, अब पोलिटिकल साइन्स, हिस्ट्री, इकोनोमिक्स के लिने त त्यसमा दुईवटा स्पेसलाइजेसन लिएर गर्न मिल्छ होइन। र तपाईँको आफ्नो रिक्वायरमेन्ट अनुसार र मैले अघि भने जस्तै बिकम र बिसिए पनि प्रोग्राम अफरमा छ। सो तपाईँले आफ्नो कुन फिल्डमा हुनुहुन्छ र कुन रिक्वायरमेन्ट छ त्यो हेरेर गर्न सक्नुभयो। होइन म ह्युम्यानिटिजकै लाइनको हो, म ह्युम्यानिटिजै रिलेटेड अप्ट गर्छु भन्नुभयो भने BCom will be the best option for you.
Okay, BA.
Sorry, BA.
अर्को क्वेसन चाहिँ गेल छिरी शेर्पाले हामीलाई सोध्नु भएको छ, म्याम, म कोरियाबाट विदेशबाट कोर्स पढेपछि परीक्षामा कसरी सहभागी हुने, उहाँको प्रश्न।
विदेशबाट कोर्स पढिसकेपछि परीक्षामा कसरी सहभागी हुनेकोमा चाहिँ इग्नुको यदि कुनै स्टडी सेन्टर तपाईँको नियर बाई त्यहाँ छ भने हजुरले त्यहाँबाट एक्जाम दिन पाउनुभयो। प्रोभाइडेड तपाईँले आइसिएमा एडमिसन लिनुभयो भने दुईचोटिसम्ममा तपाईँले आफ्नो सेन्टर बाहेकको कन्ट्रीबाट दुईचोटिसम्ममा एक्जाम दिन पाउनुहुन्छ होइन। अब बाहिरै बसेर पढ्नुभयो, एक्जामको लागि तपाईँको त्यहाँ नियर बाई सेन्टर इग्नुको छैन भने जस्तै कि इग्नुको एक्जाम्सहरू जुन र डिसेम्बरमा हुन्छ, तपाईँको आफ्नो अब फ्यामिली भिजिट पनि हुन्छ होइन। अब तपाईँले आफ्नो प्लान गरेर भ्याकेसन मिलाएर जुन र डिसेम्बरमा मिलाएर, किनभने इग्नुको एक्जाम्स it's already fixed, जुन र डिसेम्बरमै हुन्छ। सो त्यो टाइमलाई तपाईँले भ्याकेसन पनि लिन्छु भनेर मिलाउनु भयो भने त्यो टाइममा आएर एक्जाम्सहरू यहाँ दिन सक्नुहुन्छ। अब त्यही सेन्टर छ भने त त्यहीँबाट दिन मिल्यो, छैन भने तपाईँले नेपालमै आएर दिनुपर्ने हुन्छ एक्जाम।
अब गेल छिरीजीलाई के लाग्न सक्छ भने यो त मलाई थाहा हुँदैन, कहाँ कहाँ सेन्टर छ छैन मलाई थाहा हुँदैन, कतिपय अवस्थामा खोज्न पनि गाह्रो हुन्छ, थाहा हुँदैन, त्यसको लागि आइसिएले गाइड गर्छ?
हजुर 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 हजुर, त्यसको लागि चाहिँ हामी गाइड गर्छौँ, हामीलाई कन्ट्याक्ट गर्नुभयो हुन्छ, हाम्रो सपोर्ट सेक्सन पनि हुनुहुन्छ, हामीहरू पनि छौँ होइन, हामीलाई कन्ट्याक्ट चाहिँ गर्नुहोस्, हामी गाइड गरिदिन्छौँ।
ओके, दुईटा तरिका बताउँ गेल छिरीजीलाई। सबभन्दा पहिलो कुरा त तपाईँले टेलिफोनबाटै बुझ्न चाहनुहुन्छ भने चाहिँ 4445540 यो आइसिएको टेलिफोन नम्बर हो, काठमाडौँको ज्ञानेश्वरमा छ, वा ica.edu.np मा गएर पनि तपाईँले यो वेबसाइटमा हेर्नुभयो भने त्यहाँ थुप्रै कुराहरू देख्नुहुन्छ, तपाईँले एक्टिभिटिज, कोर्सेस सबै कुराहरू पाउनुहुन्छ र तपाईँले बुझ्न चाहेको कुरा चाहिँ त्यहीँ पनि क्वेसन गर्न मिल्छ होला।
एकदम अनलाइन च्याटमै हुन्छ हाम्रो होइन, वेबसाइटमै अनलाइन सपोर्ट सिस्टम छ, त्यही उहाँले अनलाइनमै क्वेसन्सहरू गर्नुभयो भने पनि अनलाइनै उहाँलाई आन्सर्सहरू हुन्छ डेफिनेटली।
हजुर, तुरुन्तै कुरा गरे जस्तो भयो, त्यसले गर्दा एकदमै सजिलो।
हजुर
वा 4445540मा चाहिँ उहाँले फोन गरेर आफै पनि बुझ्न मिल्यो। वा तपाईँको कोही यहाँ नेपालमा काठमाडौँमा हुनुहुन्छ भने शनिबार पनि खुला हुन्छ, ज्ञानेश्वरमा काठमाडौँमा आइसिए छ, त्यहाँ तपाईँले कसैलाई पठाएर पनि यसको बारेमा जानकारी लिन मिल्यो। समय एकदम थोरै छ। तपाईँले दुईवटा माध्यमबाट, एउटा त रेडियो कान्तिपुरको फेसबुक पेजबाट जहाँबाट यो प्रोग्राम चलिरहेछ त्यहीँबाटै पनि आफ्नो क्वेसन राख्न मिल्यो, वा एसएमएसबाट पठाउनुलाई DSS type गर्नुहोस्, स्पेस दिएर आफ्नो क्वेसन क्वेरिज टाइप गर्नुहोस्, नाम ठेगाना र यसलाई 33001मा सेन्ड गरिदिनु भयो भने हामीसम्म आइपुग्छ र लिन्छौँ। विवेक थापा, जसले हामीलाई सबभन्दा पहिलो क्वेसन पठाउनु भएको थियो फेसबुकमा, उहाँ चाहिँ के भन्नुहुन्छ भने PGDM जुन कोर्सको बारेमा कुरा गरिराख्नु भएको थियो, यो रेगुलर क्लास आउनुपर्छ कि पर्दैन भनेर सोध्नु भएको छ।
Regular classes is not mandatory except for BCA and MCA, which is technical program. BCA र MCA मा चाहिँ ल्याब क्लासेसहरू हुन्छ, त्यसमा उहाँहरूको लर्नर्सको 70 to 75% attendance mandatory हुन्छ होइन। त्यो बाहेक अरू प्रोग्राममा कुनैमा पनि थ्योरी क्लासेसमा उहाँहरूलाई म्यान्डेटरी छैन।
त्यो यही त ब्युटी छ नि होइन म्याम, ओपन युनिभर्सिटीको
हजुर, एकदमै। त्यही भएर त डिस्टेन्स लर्निङ भनेको त्यही हो नि त, कलेजै आएर पढ्नु परेन नि त उहाँहरूले, त्यो भएको।
हो। ओके, यो पनि उहाँको लागि त अपर्च्युनिटी नै भयो। म्याम, अब समय एकदम छोटिँदै गयो, क्वेसन्सहरू प्रशस्त छन्, अब लिँदै जाउँ, समय लम्बिँदै जाला, कान्तिपुर डायरीको टाइम एकैछिनपछि हुन्छ।
हजुर
तर के भने गुड न्युज लिएर म्याम आउनुभएको थियो लास्ट मिनटमा यहाँ रेडियोको स्टुडियोमा छिर्नुभन्दा अगाडि कि जुलाई 2019 यो सेसनको लागि चाहिँ 14 अगस्तसम्म डेडलाइन सरेको छ, जुन 31 जुलाईसम्म थियो, यो 14 अगस्तसम्म पुगेको छ।
हजुर हजुर, जुलाईसम्म थियो
म्याम, एकपल्ट कोर्सेस सर भनिदिनु भयो भने सजिलो हुन्थ्यो।
कोर्सेस। हाम्रो बिए भयो, बिकम भयो र बिसिए, ब्याचलर्समा यो तिनवटा प्रोग्राम भयो, BCom, BCA computer application, मास्टर्समा MBA, MTTM tourism management, MEG masters of arts in English र MCA computer application technical program भयो।
BA, BCom, BCA, computer application.
सो यो सातवटा प्रोग्राम चाहिँ अफरमा छ अहिले।
र अस्ति अमित सर आउँदाखेरि चाहिँ केही कोर्सेसहरू जनवरीबाट मेबी थपिन सक्छ भनेर भनिराख्नु भएको थियो।
मेबी थपिन सक्छ, त्यो इन्टरनल कुरा भइरहेको छ होइन, मेबी सायद थपिन्छ पनि होला।
हजुर,
त्यो भयो भने त हामी डेफिनेटली त्यो फ्लो गरिहाल्छौँ।
ओके, तर त्यसको लागि फेरि जनवरी किन कुरेर बस्ने होइन, जे छ जे आफूलाई मिल्छ त्यो लिएर अगाडि बढिहाल्नु राम्रो।
जे आफूलाई मिल्छ हो।
म्याम, जुलाई 14सम्मै कुरेर, अगस्त 14सम्मै कुरेर बस्ने कि एडमिसन लिइहाल्ने?
होइन, एडमिसन यस्तो छ, अब हाम्रो अहिलेसम्म जुन आजको लास्ट डेडलाइन थियो, अहिलेसम्ममा चाहिँ अब युनिभर्सिटीबाट सर्कुलर आए अनुसार हामीले मतलब सर्कुलेट गरेको लर्नर्सहरूलाई र एक्सटेन्ड भइरहेको 14 अगस्त चाहिँ नि अब अलमोस्ट लास्ट नै, अलमोस्ट नभन्यो लास्ट नै होला जस्तो लाग्छ, किनभने लास्ट टाइमको पनि हेर्दाखेरि लगभग लगभग यस्तै थियो कि डेट। सो कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ नि जुलाईकै लागि गर्छु भन्नुभयो पनि यो लास्ट नै होला। अब चाहिँ 14 अगस्टै नकुर्नुहोस् होइन, रस पनि हुन्छ लास्ट डेडलाइन भनेको। सो गर्छु नै भन्नु माइन्ड मेकअप गर्नुभयो भने अलिक अगाडि नै आएर कन्ट्याक्ट गर्नुभयो भने नै हुन्छ।
ओके, यहाँ वेबसाइट बताइदिनुहोस् भनेर मेसेज आइरहेछ, म एकैछिनपछि भन्छु। म्याम, सबभन्दा पहिला यहाँलाई धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, thank you. उहाँ हुनुहुन्थ्यो associate director of academics ICA Padma KC, र वेबसाइट भनिराख्नुपर्छ। म फोन नम्बर पनि दिन्छु तपाईँलाई, 4445540 यो आइसिएको टेलिफोन नम्बर, वा ica.edu.np मा गएर पनि यहाँले आइसिएको विभिन्न कोर्सेसको बारेमा, विभिन्न गतिविधिका बारेमा सजिलै जानकारी लिन मिल्छ। यतिन्जेल संसारभरिबाट यहाँहरूले सुनिदिनु भयो आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा। यहाँहरू सबैलाई धन्यवाद।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।